हो या फेरि पनि welcome अनि ब्याक। फेरि पनि हामी अहिले लान्ताउ सनराइज पिक चढ्दैछौँ होइन। आज चाहिँ फेरि पनि विथ माननीय सुभाष सरसँग। अनि मेन गरी चाहिँ अब वेट घटाउनुको लागि फेरि ज्याकेट चाहिँ किसिम लाउनुपर्छ हाम्रो माननीय सुभाष सरले होइन। ल अब हाम्रो बिस्तारै हाम्रो यहाँबाट ठाडो मजाले उकालो चढिन्छ होइन। यो चाहिँ एकदम लामो छ, यो चाहिँ हाइक चाहिँ होइन, अरूभन्दा एकदम लामो छ। अनि मेन कुरा अलिकति उकालो पनि किसिमै छ यहाँ। जे होस् अब आज चाहिँ एकदम नमिठो हिँडिन्छ हामी आज। तालपरि हामी यताबाट डाइरेक्ट बिग बुद्ध झर्छौँ होला। बिग बुद्धबाट चाहिँ हामी के अरे बस लिएर चाहिँ तल झर्छौँ होला जस्तो लागिरहेको छ होइन। अब सकिन्छ कि नै, माथि पुगेर फेरि यही साइड यही बाटो झर्न पनि सक्छौँ। हेरौँ कुन चाहिँ ठिक हुन्छ। ल यति हो गाइस। अब फेरि पनि अरू त के भन्नु छ। ल यहाँ कोकोनट पानी छ ठक्क। अब ज्याकेट साकेट चेन्ज गरिसक्यो, अब हामी लागिन्छ बिस्तारै। अहिले चाहिँ कति बज्यो? 11:25 भइसक्यो रहेछ। फेरि पनि welcome back day 5। आज डे 5 होइन सर?
हामी बिहान त क्यामेरा भ्लग त कति हिँडिरहेको छौँ, तर भ्लगमा देखाएको चाहिँ डे 5 लाग्यो।
भ्लगमा देखाएको चाहिँ डे 5 हो एक्ज्याक्टली। त्यही हिँड्न त किसिम हिँडिरहेको छ होइन, तर जुन चाहिँ भ्लग मैले गरेको चाहिँ आज चाहिँ डे 5 भयो है। सो फेरि पनि welcome back छ डे 5 को लागि होइन। डे 5 अनि हाइक। ल अब उयो माथिको डाँडा चाहिँ सनसेट पिक भन्छ होइन यो चाहिँ। अनि अहिले चाहिँ हामी सनराइज पिक चढ्दैछौँ, तर यसलाई सनराइज पिक भन्दैन, अर्कै के हो भन्छ क्या। अहिले थाक्यो यार। अब खोलामा खाँदा चाहिँ सही हुन्छ क्या होइन। के अब चाहिँ यो ठाडो यहाँबाट चढ्दै माथि किसिम हिँड्नुपर्छ। अनि डाँडा चाहिँ यहाँ किसिम छ क्या, यहाँबाट चढ्दै चढ्दै त्यहाँ अझै अझै माथि उता छ क्या अझै, यहाँ चाहिँ देखेको छैन त्यति। मेन गरी चाहिँ आज घाम पनि किसिम लागिरहेछ। अनि अलिकति वेदर चाहिँ ठिकै छ जे होस्। गाह्रो भयो, सही देखेछ पक्का। वेदर चाहिँ खोलेको छैन तर दामी देखिरहेछ। हावा चाहिँ जे होस् दामी लागिरहेछ, जे होस् जस्तै भए पनि घामै लागे पनि। कस्तो भइरहेछ सर आजको हाइकिङ?
आजको हाइकिङ गाह्रो गाह्रो भइरहेको छ सर।
आज भनेपछि अलिकति टेन्सनै हुने भयो होइन। सनराइज लान्ताउ पिक भ्यू पोइन्टमा आएछौँ खास। ल यही हो भ्यू। ल माननीय सुभाषले पानी खाँदैछ होइन। हल्का घाम लागिरहेछ तर जस चिसो चाहिँ चिसो छ है वेदर चाहिँ। ल हल्का एकछिन रेस्ट गरिन्छ, त्यसपछि फेरि कन्टिन्यू। किसिम थाक्नुभयो क्या सर?
आज हल्का मजा आइरहेको छ सर, पसिना आइरह,
जस मजा चाहिँ आइरहेछ होइन। त्यति भएपछि भइहाल्यो नि। ल हल्का यसो पानी ब्रेक गरौँ, त्यसपछि फेरि। ल गाइस हाम्रो चाहिँ हल्का अब सुन्तलाबाट सुरु हुँदैछ होइन। अब आजको के भन्छ अरे हाम्रो लन्च यही हो। अहिले 12 बजिसकेको छ होइन। जस गुलियो छ नि सुभाष सर होइन सुन्तला।
दामी छ सर।
ल अब यहाँबाट सुरु गरौँ है त। यो इन्लङको स्याङ्जाबाट ल्याएको है यो चाहिँ सुन्तला। सुन्तला यसरी सुन्तला खानुपर्छ, भिटामिन के पाउँछ अरे यसले चाहिँ। सो टक्क यस्तो केही नफालिकन है अहिले पनि। किसिम र कस्तो मजा आयो महाकसम, यस्तो गुलियो छ कसम, किसिम गुलियो।
त्यहाँ देखिराख्नु भएको चाहिँ हङकङ एयरपोर्ट हो होइन, लान्ताउ पिक। यहाँ फोटो छ होइन, लान्ताउ पिक अगाडिको चाहिँ मिलान सान भनेर रहेछ। समुद्र पुरी पुरी यहाँ एयरपोर्ट बनाइसकेको छ गाइज।
ड्रोन चाहिँ मैले यहाँबाट यस्तरी क्या सट्ट यहाँबाट बिचबाट छिराएर ल्याउने प्लानिङ गर्दैछु क्या, छिर्छ कि छिर्दैन हेरौँ।
मान्छे आएछ।
बस बस, एयरपोर्टले अलिकति गाह्रो बनाइरहेको छ एयरपोर्टबाट। अहिले पहिला पहिला त दिन्थ्यो, वार्निङहरू दिन्थेन, अहिले त एकदम हङकङमा नि ड्रोनहरू उडाउनु खासै देखाइन नि त। मेन कुरा चाहिँ यो एयरपोर्ट पनि अलिक नजिक भएको भएर अलिक अफ गरिदिइरहेको छ। यो माथिको त्यो डाँडामा पुग्ने हो, जस पुग्न पुग्न लागिसकेछौँ। त्यहाँबाट चाहिँ अब डिसिजन हुन्छ होइन, कता जाने अब, बिग बुद्धतिर झर्ने कि यतै ब्याक झर्ने। माथि जाऊँ, माथि पुगौँ पहिला होइन, त्यसपछि थाहा हुन्छ। त्यही माथि पुग्न पनि लास्टै गाह्रो छ, यहाँबाट हेर्दा एकदम सजिलो। आज मौसम किसिम भएछ नि त होइन,
घाम लाग्यो फेरि घाम
त्यही त घामै सब डुबेर नि अँध्यारो भइसकेको छ। ए हुसु किसिम लाग्छ है।
हुस्सु लाउनु लाग्यो।
ल ओके, फाइनली हामी चाहिँ टपमा आइपुगेको अवस्था। ल यहाँ राति बास बस्ने भने उता भित्र बस्दा हुन्छ होइन। ओके ल, कोही खुसी मनाइरहेछ।
यहाँबाट त बिग बुद्ध नजिक पर्दो रहेछ, बिग बुद्ध नजिक पर्दो रहेछ कि।
हजुर बिग बुद्ध, ऊ त्यही हो बिग बुद्ध, सरी माथि आइयो। कस्तो भइरहेछ सर आजको हाइकको बारेमा यसो चर्चित?
आजको हाइक एकदम मिठो मिठो भयो आज। सुरु सुरुमा घाम चर्किरहेको थियो, अहिले चाहिँ घाम डुबेको हो कि के, हराइगयो घाम पनि। त्यहाँ मकाउ जाने ब्रिज क्या मजाले देखिरहेको छ, संसारकै सबभन्दा लामो ब्रिज।
अहिलेको होइन
अर्काको देशमा के के भइसक्यो, अब हाम्रो देश चाहिँ अब
बन्छ, हामी मरेपछि बन्न सक्छ सायद। अबको नेक्स्ट
तलतिर चाहिँ जेलखाना छ।
कसैलाई जान इच्छुक छ भने प्लिज मारिदिनु कोही कोहीलाई होइन। ल गाइस, फाइनली आइपुग्यौँ हामी। ल टपमा पसिनै पसिनै सही बिच्चा पसिनाले। जाऊँ जाऊँ है। ल गाइस, मैले चाहिँ ड्रोन उडाएन होइन, किनकि अलि डर लाग्यो क्या, प्लेन चाहिँ यतै यतै उडिरहेको जस्तो लाग्यो, अनि आवाज पनि एकदम नजिक नजिकबाट आइरहेछ नि त प्लेनको, सो त्यसले गर्दाखेरि उडाएन। जानु मन छैन मलाई, 6 महिना जेल र अनि पैसा तिर्नु डर लाग्छ। सो त्यसले गर्दाखेरि हामी चाहिँ अब सिधै ठाडो ओह्रालै झर्छौँ हामी बिग बुद्धतिर। त्यताबाट होइन सर, यताबाट हो। त्यो बाटो त जङ्गलै जङ्गल झर्छ। पहिला गएको नि अनि झुक्केर सही जङ्गल क्या। जाउँ ल, हामी अब झर्ने चाहिँ यस सिधै यो तलको बाटो जुन चाहिँ यो छ नि सबै सर गरेर तल गएर यसो गरेर बिग बुद्ध पुगिन्छ। ल टपमा पनि आइयो। अहिले हामी धेरै हिँडेको भनेको चाहिँ लगभग कति कति मिटर हिँड्यो, धेरै। ओके, 2 घन्टा हिँड्ने हो अनि 2.69 किलोमिटर हिँड्ने छ होइन, 520 मिटरको हाइटमा। सो अब फेरि म यसलाई चाहिँ अन गर्छु, अघि पज गरेको थिएँ, रेस्ट गरेको। सो हामी चाहिँ अब ल यहाँ फेरि सुरु कन्टिन्यू। पिसाबले पनि आयो जस्तो भयो, पिसाब पनि। सिमरान रहेछ यहाँको। ल फाइनली हामी चाहिँ अहिले बिग बुद्धको उसमा आइपुग्यौँ। ल ओके, के बनाउँदै रहेछ यहाँ माथि?